दर्शकवृन्द नमस्कार। तपाईँ धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजनलाई हेर्दै हुनुहुन्छ। कार्यक्रम भक्ति दर्शन क्लिनिकमा स्वागत गर्न चाहन्छु। म मनिता पोखरेल। तपाईँले हरेक सोमबार र बुधबारको दिन साँझ 5 बजेदेखि 6 बजेसम्म यो कार्यक्रमलाई प्रत्यक्ष हेर्न सक्नुहुन्छ। हामी चिकित्सकहरूसँग उपस्थित हुने गर्दछौँ यो कार्यक्रममा र हामीले उहाँहरूसँग कुनै पनि एउटा रोग, कुनै पनि एउटा विषयमा चाहिँ केन्द्रित भएर कुराकानी गर्ने गर्दछौँ। त्यही क्रममा आज पनि हामीसँग एकजना डाक्टर साहब हुनुहुन्छ र उहाँ हुनुहुन्छ डाक्टर कोपिला अधिकारी, जो चाहिँ आयुर्वेद चिकित्सालयमा कार्यरत हुनुहुन्छ र उहाँ स्त्री तथा प्रसुती रोगमा चाहिँ उहाँ स्त्री तथा प्रसुती रोगलाई हेर्दै आउनु भएको छ र आज हामी उहाँसँग यही विषयमा कुराकानी गर्दैछौँ र अलिकति फरक विषय पनि हुनेछ आज र विशेषतः हामी महिला वर्गहरूको समस्यामा आज केन्द्रित हुनेछौँ। स्वागत गर्न चाहन्छु डाक्टर साहबलाई। स्वागत छ डाक्टर साहब।
धन्यवाद। यहाँहरू सबैलाई नमस्कार।
आरामै हुनुहुन्छ?
एकदम ठिकै छ।
कतिको व्यस्त हुनुहुन्छ स्वास्थ्य सेवामा?
ठिकै, पेसाले नै अलिकति व्यस्त हुने भयो, अस्पतालमा, क्लिनिकमा यताउता व्यस्त नै छ।
महिलाहरूको धेरै खालका समस्याहरू हुन्छन् होइन, तपाईँले हेर्दै आउनु भएको छ। कति छ जस्तो अलिक पहिलाको रेन्जलाई हेर्ने र अहिलेको अवस्था हेर्ने हो भने चाहिँ बिरामीहरूको सङ्ख्या उस्तै छ, बढ्ने घट्ने क्रम कस्तो छ?
रोग प्राय घट्दैन, बढ्छ नै है। त्यसले गर्दाखेरिमा हाम्रो नेपालमा चाहिँ पहिला के थियो, महिला रोग भनेर छुट्टै मान्छेहरू अस्पताल जाने चलन अलिक कम थियो। कुनै एउटा लक्षण आउँथ्यो, त्यसपछि महिलाहरू अस्पताल जानुहुन्थ्यो, त्यहाँ बल्ल महिला रोग भनेर छुट्याउने गरिन्थ्यो। तर अहिलेको अवस्था के छ, मान्छेहरू मलाई महिला रोग लाग्यो कि हैन, मलाई भेदी सेतो पानी बग्यो अथवा तल्लो पेट दुख्यो भने मलाई पाठेघर सम्बन्धी सङ्क्रमण भएको हो अथवा कुनै रोग लागेको हो कि भनेर महिलाहरू आफै सचेत भएर अस्पताल आउने क्रम बढेको छ।
आज जस्तो तपाईँले स्त्री तथा प्रसुती रोग विभागमै हुनुहुन्छ होइन, आयुर्वेद अस्पतालको, कसरी बुझ्ने हामीले स्त्री रोग के हो, प्रसुती रोग के हो?
स्त्री रोग भन्नाले कुनै पनि प्रजनन उमेरको महिला महिनावारी सुरु भएदेखि महिनावारी अन्त नहुँदासम्मको अवस्थामा आउने जति पनि रोगहरू हुन्छन् त्यसलाई स्त्री रोग भनेर बुझिन्छ। प्रसुति भन्नाले पेटमा बच्चा आएपछि बच्चा सुरक्षित रूपमा नजन्मदासम्मको समयमा आउने समस्याहरू अथवा एउटा प्रसव व्यवस्थापन भन्छौँ हामीले, त्यसलाई एन्टिनेटल केयर पनि भन्छौँ। त्यो सबै चाहिँ प्रसुति अन्तर्गत आउँदछ।
तपाईँले एकजना चिकित्सक भएर हेरिरहँदाखेरि सबैभन्दा बढी भेटाउनुहुने समस्या के छ महिलाहरूको स्वास्थ्य, जस्तो भनौँ न स्त्री तथा प्रसुती रोगमा भेटिने समस्या?
महिला रोगमा धेरै समस्याहरू पर्दछन् भन त होइन। जस्तो हाम्रो जस्तो विकसनमुख देशमा चाहिँ मुख्य गरेर पाठेघरको सङ्क्रमण, पाठेघरको मुखमा हुने घाउ, त्यसको सङ्क्रमणहरू, त्यस्तै गरी यहाँ ट्युमरहरू, इन्फर्टिलिटीको केसहरू पनि भेटिन्छ। महिनावारी हुँदा पेट दुख्ने समस्याहरू, त्योभन्दा अलिकति अगाडि गएर अब जस्तो ब्रेस्टमा आउने समस्याहरू पनि हामीले स्त्री रोगमै राख्छौँ। ब्रेस्टमा गिर्खाहरू आउने यस्ता समस्याहरू धेरै पाइन्छन्।
हजुर दर्शकवृन्द, आज हामी कुरा गरिरहेका छौँ डाक्टर कोपिला अधिकारीजीसँग र आज हामी उहाँसँग स्त्री तथा प्रसुती रोगको बारेमा कुराकानी गर्दैछौँ। तपाईँको पनि केही जिज्ञासा हुन सक्छ। 50 10 814 र 50 10 796 दुईवटा नम्बर हामीले खुल्ला गरेका छौँ। तपाईँले फोन गरेर आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। र अझ हामी विशेषतः आज पाठेघरको इन्फेक्सनको बारेमा कुराकानी गर्नेछौँ। तपाईँले पनि त्यही सम्बन्धी कुनै जिज्ञासा छ भने राख्न सक्नुहुन्छ। पक्कै पनि हामी प्रत्यक्ष तपाईँको समस्याको समाधान खोज्ने कोसिस गर्ने नै छौँ। र डाक्टर साहब, हामीले पाठेघरको इन्फेक्सनको कुरा गरिरहेका छौँ होइन, के हुन्छ यो इन्फेक्सन, कसरी सुरु हुन्छ, कारण के हुन्छ?
मुख्य रूपमा पाठेघरको इन्फेक्सन अथवा पिआइडी, आज हामीले कुरा गर्न लागेको कुरा पेल्भिक इन्फ्लामेटरी डिजिज। यसमा चाहिँ मुख्य गरी योनिद्वारदेखि पाठेघरको मुख हुन्छ, त्यहाँबाट सुरु हुँदै माथिसम्म जस्तो फ्यालोपियन ट्युब अथवा ओभरीसम्म नै यो इन्फेक्सन फैलिने जुन प्रक्रिया हुन्छ यसलाई चाहिँ हामीले पिआइडी, पेल्भिक इन्फ्लामेटरी डिजिज भन्छौँ। यसमा मुख्य गरी यो चाहिँ यौन रोगबाट उत्पन्न हुने हैन, सेक्सुअल ट्रान्समिटेड डिजिज हुँदै पेल्भिक इन्फ्लामेटरी डिजिजसम्म पुग्दछ।
पाठेघर खस्ने अथवा भनौँ पाठेघरको इन्फेक्सन भनेर पर्टिकुलरली कुन एज ग्रुपमा चाहिँ बढी भेटाइन्छ?
तपाईँले भन्नुभएको पाठेघर खस्ने समस्या अलिकति फरक हो। पाठेघर खसेर इन्फेक्सन हुनु छुट्टै हो, तर पिआइडीमा पाठेघर खस्ने समस्या पर्दैन। पिआइडी विशेष गरेर महिनावारी सुरु भएको महिलाहरूदेखि लिएर प्रजनन उमेर, हाइली रिप्रोडक्टिभ एज जुन भन्छौँ हामीले, 20 देखि 40 वर्षको उमेरमा एकदमै धेरै मात्रामा पाइन्छ। साथै महिनावारी नरोकिँदासम्मको उमेरमा पाइन्छ।
भनेपछि यो एज ग्रुपमा चाहिँ बढी भेटाइन्छ जसमा प्रजनन
मुख्य गरी जो चाहिँ सेक्सुअल्ली बढी एक्टिभ हुन्छ त्यस्तोमा चाहिँ धेरै मात्रामा पाइन्छ।
जस्तो यो भनौँ न इन्फेक्सन भनेर भनिएको छ होइन, यसको लागि त विभिन्न कारणहरू हुन्छ होला, के कारणले चाहिँ यो रोग अथवा समस्या सुरु हुन्छ?
हजुर, मुख्य कारणमा चाहिँ जस्तो मैले अघि नै भने सेक्सुअली ट्रान्समिटेड डिजिज जन्य कीटाणुहरू जस्तो गोनोरिया हुन्छ अनि ट्राइकोमोनास भन्ने हुन्छ, तिनीहरूले चाहिँ बिस्तारै इन्फेक्सन गरेर पाठेघरभित्र यो कीटाणु छिरेर जान्छ।
हजुर।
त्यसले अनि बिस्तारै अरू लक्षणहरू उत्पन्न गर्न थाल्छ।
जस्तो यो कुन कुन कीटाणुहरू पर्छन् यसमा, कसो?
कीटाणुमा चाहिँ त्यही हो, सेक्सुअल ट्रान्समिटेड डिजिजमा गोनोरिया अनि ट्राइकोमोनास, अनि त्यसपछि त्यसबाहेक अरू सेकेन्डरी कजेटिभ फ्याक्टर भनेर चाहिँ हामीले स्टाफाइलोकोकस, स्ट्रेप्टोकोकसहरू पर्दछन्।
अघि यहाँले जस्तो भन्नुभयो नि विकासोन्मुख राष्ट्रमा चाहिँ यो समस्या बढी छ र यसको लागि चाहिँ कारण के हुन् त?
हजुर, मुख्यतः सेक्सुअली ट्रान्समिटेड डिजिज पनि विकासोन्मुख देशमा बढी छ। मुख्यतः सचेतनाको कमी प्लस सरसफाइ हाइजिनको पनि कमी। पिआइडी हुनुमा पनि महिनावारी भएको समयमा जुन मेन्स्ट्रुएसन हुँदाको ब्लडहरू राम्रोसँग सफा गरिँदैन, त्यसले चाहिँ एउटा ब्याक्टेरिया ग्रोथको लागि राम्रो इन्भाइरोमेन्ट पाउँछ, त्यसबाटै फेरि पिआइडी डेभलप हुन थाल्छ।
यो समस्या भनेपछि जो कोहीलाई पनि हुनसक्छ, एकदमै सचेत हुन आवश्यक छ।
एकदमै यो त हुन त रोगले धनी गरिब शिक्षित अशिक्षित केही पनि भन्दैन, तैपनि अलिकति सचेत महिलाहरू जसले चाहिँ आफ्नो सरसफाइमा ध्यान दिनुहुन्छ प्लस रेगुलरली पाठेघरको जाँच गराइराख्नुहुन्छ, उहाँहरूमा चाहिँ यस्तो खालको रोगहरू देखिने सम्भावना कमै हुन्छ।
जस्तो पिआइडी पाठेघरको इन्फेक्सन भनेर हामी कुराकानी गरिरहेका छौँ होइन, सुरुमा चाहिँ के हुन्छ, लक्षण के हुन्छ यो समस्या हुँदा?
हजुर, यसको मुख्य लक्षण भनेको तल्लो पेट दुख्ने, तल्लो पेटको दुइटै साइडमा दुखाइ हुन्छ, त्यसपछि योनिबाट सेतो चिपचिप लाग्ने पानी जस्तो पदार्थ बग्ने हुन्छ। त्यस्तै गरी कहिलेकाहीँ महिलाहरूमा मिन्स हुनभन्दा अगाडि, मिन्स हुने टाइममा अथवा जस्ट मिन्स भएर सकिएपछि बढी दुखाइको अनुभव हुन्छ। प्रायः हाम्रो क्लिनिकमा आउने महिलाहरू चाहिँ मेन्स्ट्रुएसन भएको 2-4 दिनपछि मलाई धेरै पेट दुखेको छ भन्ने समस्याहरू लिएर आउनुहुन्छ।
हाम्रो चाहिँ के छ समस्या भने अब आफ्नो समस्या भइरहेको हुन्छ होइन, तर हामीले चाहिँ एकदम सिभियर केस नभएसम्म, एकदमै गाह्रो नभएसम्म महिनावारी समस्या त हुने ठिक हुन्छ 2-4 दिनमा भनेर हेलचक्राइ गरिरहेको हुन्छौँ। यसले चाहिँ कस्तो असर पुर्याउँछ स्वास्थ्यमा?
अहिले हामी जस्तो सहरी वातावरणको कुरा गऱ्यौँ भने प्रायः मान्छेहरू अलिक बढी सचेतै भएको पाउँछौँ होइन। उहाँहरूले चाहिँ अरू कुराभन्दा पनि जस्तो विशेष गरी पाठेघरमा पेट दुख्यो मात्रै भने प्रायः मान्छे क्लिनिक आउनुहुन्न, तर सेतो पानी बग्न थाल्यो, चिलाउने भयो, अलि धेरै समस्या आयो भने चाहिँ अस्पताल आउने चलन छ। तर कोही कोही महिलाहरूमा सेतो पानी बग्दा पनि धेरै अगाडिको अवस्था पुगिसकेको हुन्छ। त्यसैले गर्दा सामान्य रूपमा तल्लो पेट मात्र दुखेको छ तपाईँलाई भने पनि एकचोटि स्त्री रोगसँग सम्बन्धित चिकित्सककोमा गएर जचाउनु धेरै राम्रो हुन्छ। कारण रोग अलि समयमा थाहा भयो भने उपचार पनि सजिलो हुन्छ।
पक्कै पनि।
रोग ढिला थाहा भएपछि त्यसको कम्प्लिकेसनहरू आइसकेको हुन्छ, उपचार प्रक्रिया पनि लामो हुन्छ, खर्चिलो हुन्छ।
हजुर दर्शकवृन्द, आज हामी कुरा गरिरहेका छौँ डाक्टर कोपिला अधिकारीजीसँग र हामी आज स्त्री तथा प्रसुती रोगमा केन्द्रित भइरहेका छौँ र साथमा अझ विशेषतः हामी पिआइडी अर्थात् भनौँ पाठेघरको समस्याको बारेमा, इन्फेक्सनको बारेमा कुराकानी गरिरहेका छौँ। तपाईँको पनि कुनै जिज्ञासा हुन सक्छ, हामीलाई फोन गर्न सक्नुहुन्छ। 50 10 814 र 50 10 796 दुईवटा नम्बर हामीले यहाँहरूको लागि खुल्ला गरेका छौँ। आफ्नो समस्या तपाईँले राख्न सक्नुहुन्छ। र डाक्टर साहब, जस्तो हामीले यो समस्याको कुरा गरिरहँदाखेरि लक्षणको बारेमा पनि थाहा पायौँ, सुरुमा चाहिँ यहाँहरूले कसरी छुट्याउनुहुन्छ बिरामीलाई कुन समस्या भएको अथवा भनौँ डायग्नोसिस कसरी गर्दै आउनुभएको छ?
पहिला बिरामी हामीसँग तल्लो पेट दुखेको, सेतो पानी बगेको यस्तो कम्प्लेनहरू लिएर आउनुहुन्छ। कोही कोही महिलाहरूमा ज्वरो आइराखेको पनि हुनसक्छ। सामान्यतया 38 डिग्री सेन्टिग्रेडभन्दा माथि गयो भने हामीले त्यसलाई इन्फ्लामेटरी फिभर भन्छौँ होइन। त्यस्तो महिलाहरूमा चाहिँ पहिला शारीरिक जाँच गरिन्छ, जस्तो उसलाई तल्लो पेटमा जाँच्दाखेरिमा दुखाइ हुन्छ, त्यस्तै उसको योनिद्वारबाट जाँचेर हेर्दाखेरिमा चाहिँ पाठेघरको मुखमा पानीहरू जम्मा भएको, पाठेघरको मुख रातो भएको अथवा त्यसलाई इरोजन हुन्छ, सर्भाइकल इरोजन हुन्छ, यस्तो खालको चाहिँ हामीले जाँचेर हेर्दा देखिन्छ। त्यसपछि हामीले उनीहरूलाई रगत जाँचको लागि पठाउँछौँ। रगत जाँच गर्दाखेरिमा नर्मल्ली डब्लुबिसी र इएसआर बढेको पाइन्छ। त्यस्तै त्यो जुन डिस्चार्जहरू हुन्छ त्यसको चाहिँ स्वाब निकालेर टेस्टको लागि पठाइन्छ। त्यो चाहिँ विशेष गरी कुन कीटाणुले गर्दा रोग लागेको छ भनेर छुट्याउनको लागि सहज हुन्छ। त्यसपछि हामी भिडियो एक्सरे अल्ट्रासाउन्डको लागि पठाउँछौँ। मुख्य रूपमा यी तीन तरिकाबाट चाहिँ रोग छुट्याउन सकिन्छ।
जस्तो यो तल्लो पेट दुख्छ भनेर भन्नुभएको थियो नि होइन, जस्तै पर्टिकुलरली पिरियड्स भइरहँदाखेरि, महिनावारी भइरहँदा मात्रै दुख्छ कि उहाँहरूलाई एभ्री टाइम नै यो समस्या भइरहेको हुन्छ पिआइडी हुँदा?
सुरुको अवस्थामा महिनावारी हुँदा पेट दुख्छ है, अनि त्यसपछि बिस्तारै महिनावारी भएको बिचको समयमा सेतो पानी बग्ने जस्तो समस्याहरू देखिन्छ। त्यस्तै पछि गएर उहाँहरूलाई निरन्तर रूपमा चाहिँ तल्लो पेट दुख्ने, ढाड दुख्ने समस्याहरू हुन्छ।
भनेपछि महिनावारी हुँदा नहुँदा दुवै समयमा चाहिँ
पछि गएर दुवै समयमा दुख्छ।
यसको अब बेलैमा उपचार हुन सकेन भने चाहिँ कस्तो समस्या हुन्छ, पछि लङ टर्ममा यसले कस्तो असर पुर्याउँछ?
जस्तो यसको कम्प्लिकेसनहरूमा चाहिँ यदि हामीले चाहिँ के भन्छौँ, सर्ट टर्म कम्प्लिकेसनमा चाहिँ पेरिटोनाइटिस हुने सम्भावना हुन्छ है। अनि त्यसै गरी सेप्टिसेमिया भन्छौँ हामीले, त्यो इन्फेक्सन रगतमा गएर हुने समस्या है। तर लामो समयको अन्तरालमा हामीले पिआइडी भइराख्यो भने चाहिँ क्रोनिक पेल्भिक इन्फ्लामेटरी डिजिज, त्यो आफैमा एउटा समस्या हो है। अनि अर्को चाहिँ इन्फर्टिलिटी हुने चान्सेस हुन्छ। जस्तो पहिलोपटक पिआइडी भएको महिलामा 12% सम्म इन्फर्टिलिटी हुने सम्भावना हुन्छ। त्यसै गरी फेरि अट्याक भयो भने चाहिँ 25% सम्म इन्फर्टिलिटी हुने सम्भावना हुन्छ। त्यस्तै अरू डिजिजहरूमा चाहिँ जस्तो एउटा महिलालाई रेगुलर पिआइडी भइरहेछ, उसको चाहिँ तल्लो पेट अथवा पेल्भिक रिजन भन्छौँ हामीले, त्यसमा चाहिँ रेगुलर दुखाइ भइराख्ने, उसको चाहिँ सामान्य हामीले कोही महिलाहरू भेट्छौँ, उहाँलाई हेर्दा केही पनि रोग देखिन्न तर उहाँ सधैँ बिरामी जस्तो लाग्नुहुन्छ भने उहाँलाई चाहिँ क्रोनिक पिआइडी छ भन्ने बुझिन्छ। यस्तो खालको कम्प्लिकेसनहरू आउँछ।
भनेपछि यस्तो खालका समस्याहरू भेटाइन्छ।
हजुर
जस्तो उपचार हुन्छ होला नि होइन, तपाईँहरूले चाहिँ कसरी उपचार गर्दै आउनुभएको छ? आयुर्वेद चिकित्सालयले चाहिँ कसरी यो समस्याको उपचार गर्छ?
हजुर, उपचार त अवश्य भइहाल्छ होइन। हामीले चाहिँ मुख्यतः रोगको निदान भइसकेपछि, डायग्नोसिस भइसकेपछि कुन कीटाणुको कारणले रोग लागेको त्यसको आधारमा औषधिहरू हुन्छन्, प्लस लोकल थेरापीहरू हुन्छ। हाम्रोमा चाहिँ भजाइना वास गर्ने प्लस डिफ्रेन्ट किसिमको औषधिको तेलहरू युक्त ट्याम्पुन्सहरू युज गर्छौँ। त्यसलाई चाहिँ हामीले योनि पिचु भन्छौँ, योनि प्रक्षालन, योनि पिचु। अनि त्यसको साथै अरू खाने औषधिहरू, विशेष त जडीबुटीबाटै बनेका औषधिहरू, आयुर्वेदमा पाठेघरको सङ्क्रमण निको पार्नको लागि राम्रो औषधिहरू छन्। हामीले तिनै औषधिको प्रयोग गरेर बिरामीलाई उपचार गर्छौँ।
भनेपछि औषधिबाट यसको उपचार सम्भव छ, अन्य प्रक्रियाहरू पनि रहेका छन्।
होइन, सर्जिकल पनि जानुपर्छ। यदि जनरलाइज पेरिटोनाइटिस भन्ने एउटा कम्प्लिकेसन हुन्छ त्यसमा, त्यो अवस्थामा अपरेसन गर्नुपर्छ। साथै यदि त्यो ट्युबो ओभरियन एब्सेस भन्ने हुन्छ, त्यस्तो अवस्थामा पनि सर्जरी गर्नुपर्छ।
डाक्टर साहब, जस्तो भनौँ न यसमा पनि तपाईँले अघि भन्नुभएको जस्तो जो पनि पढ्न सक्छ, जो पनि यसको चाहिँ टार्गेट ग्रुप हो भनेर भन्नुभएको थियो होइन, त्यसमा नि अझ भर्खरै पिरियड्स भएका अथवा भनौँ भर्खरै महिनावारी सुरु भएका किशोरीहरूमा र अलिकति भनौँ विवाह भइसकेका महिलाहरूमा चाहिँ कतिको कम्पेयर गर्दाखेरि कसमा बढी समस्या भेटाइन्छ?
यस्तो हुन्छ, भर्खरै विवाह भएका महिलाहरूमा चाहिँ धेरै मात्रामा समस्या पाइन्छ। कारण उनीहरूको सेक्सुअल लाइफ भर्खरै स्टार्ट भएको छ। हाम्रो कन्टेक्स्ट, सोसियल कन्टेक्स्टमा के छ, after marriage sexual life start हुन्छ। त्यस्तोमा चाहिँ उनीहरूलाई फेरि सुरुको अवस्थामा कसरी सुरक्षित यौन सम्पर्क गर्ने भन्ने कुराको धेरै जानकारी भएको पाइँदैन। त्यसले गर्दा उहाँहरूले कन्डमहरू युज गर्ने अथवा अरू कुनै सुरक्षाको साधन अपनाउने बारेमा जानकारी पाउनुभएको हुँदैन। त्यसले गर्दा बढी मात्रामा नवविवाहित महिलाहरूमा चाहिँ पिआइडीको समस्या बढी पाइन्छ।
यो समस्या हुनमा खानपानले प्रभाव पारेको हुन्छ या हुँदैन?
खानपान भन्नाले तपाईँको जो व्यक्तिले बढी मात्रामा ब्यालेन्स डाइट खानुहुन्छ र उहाँहरूको स्वास्थ्य बलियो, स्वास्थ्य सबल हुन्छ, उहाँहरूमा अवश्य पनि रोग कम मात्रामा लाग्छ। अलिकति विक मान्छेहरूमा के हुन्छ, जस्तो भजाइनल डिस्चार्जकै कुरा गऱ्यौँ हामीले, सेतो पानी बग्ने समस्या, कमजोरीले पनि सेतो पानी बग्छ। यदि कोही महिलामा नियमित रूपमा सेतो पानी बग्ने समस्या छ भने उहाँहरूमा पिआइडी हुने सम्भावना हुन्छ। त्यसैले गर्दा पहिलो कुरा त तपाईँले आफ्नो स्वास्थ्य पूर्ण रूपमा स्वस्थ राख्नु अवश्य पनि राम्रो हुन्छ।
आवश्यक देखिन्छ। हजुर दर्शकवृन्द, आज हामी कुरा गरिरहेका छौँ डाक्टर कोपिला अधिकारीजीसँग र उहाँ चाहिँ आयुर्वेद चिकित्सालयमा कार्यरत हुनुहुन्छ र आज हामी उहाँसँग स्त्री तथा प्रसुती रोगको विषयमा चाहिँ कुराकानी गरिरहेका छौँ। तपाईँले फोन पनि गर्न सक्नुहुन्छ, पाठेघर सम्बन्धी कुनै पनि समस्या छ भने तपाईँले हामीसँग राख्न सक्नुहुन्छ 50 10 814 र 50 10 796मा। यति बेला भने कार्यक्रममा हामी विश्रामतर्फ लाग्छौँ। विश्रामपछिको समयमा फर्केर आउने नै छौँ, हेर्दै रहनुहोला।
हजुर, फेरि पनि स्वागत छ यहाँलाई। कार्यक्रम भक्ति दर्शन क्लिनिक हेर्दै हुनुहुन्छ, जसलाई तपाईँ हरेक सोमबार र बुधबारको दिन साँझ 5 बजेदेखि 6 बजेसम्म प्रत्यक्ष र अन्य समयमा चाहिँ यहाँले रिपिट टेलिकास्ट हेर्न सक्नुहुन्छ। र आज हामीसँग हुनुहुन्छ डाक्टर कोपिला अधिकारी, जो चाहिँ नरदेवी आयुर्वेदिक अस्पतालमा चाहिँ कार्यरत हुनुहुन्छ र आज हामी उहाँसँग स्त्री तथा प्रसुती रोगको विषयमा कुराकानी गरिरहेका छौँ। धेरैमा एक प्रकारको कन्फ्युजन पनि हुनसक्छ, स्त्री तथा प्रसुती रोग दुवै विषयमा चाहिँ हामी कुराकानी गरिरहेका छौँ र त्यसमा पनि विशेषतः हामीले चाहिँ पाठेघरको इन्फेक्सनको बारेमा कुराकानी गरिरहेका छौँ। तपाईँले पनि आफ्नो कुनै जिज्ञासा छ भने फोन गर्न सक्नुहुन्छ 50 10 814 र 50 10 796मा। र डाक्टर साहब, हामीले अघि कुरा गरिरहेका थियौँ पाठेघरको इन्फेक्सन के कसरी हुनसक्छ, कस्तो समस्याहरू देखा पर्छन् र अलिकति धेरैलाई चाहिँ चासो हुनसक्छ, मलाई पनि नयाँ समस्या छ कि भनेर यसको रिस्क फ्याक्टरहरू अथवा अनु टार्गेट ग्रुपहरूको बारेमा चाहिँ अझै फेरि पनि बताइदिनुहोस् न।
रिस्क फ्याक्टर भन्नाले मुख्यतः जस्तो हामीले अघि पनि कुरा गऱ्यौँ, किशोरावस्थामा महिनावारी हुने जुन 12 देखि 20 वर्षको उमेरका केटीहरू हुन्छन् उनीहरूमा पनि पिआइडी हुने सम्भावना हुन्छ। सामान्यतया सोचाइ के हुन्छ, महिनावारी भएको सुरु सुरुमा पेट दुख्छ, तल्लो पेट दुख्छ, हल्का सेतो पानी बग्नेहरू, यिनीहरू चाहिँ सबै सामान्य समस्या हुन् भन्ने खालको जनमानसमा सोचाइरहेको पाइन्छ। तर हामी के अनुरोध गर्न चाहन्छौँ भने महिनावारी हुँदा पेट दुख्नु, सेतो पानी बग्नु यो सामान्य समस्या होइन। महिनावारी हुनु एउटा प्राकृतिक प्रक्रिया हो। यसमा तपाईँलाई हल्का थकाइ लाग्नु अथवा थोरै कमजोरी जस्तो अनुभव हुनु, त्यो पनि प्राय एनिमिया, रगतको मात्रा कमी भएमा हुन्छ। नत्र भए तपाईँ सामान्य आफ्नो दैनिक कामकाज तपाईँले चलाउन सक्नुपर्छ। त्यो नभएको अवस्थामा चाहिँ यदि तपाईँलाई तल्लो पेट दुख्छ, सेतो पानी बग्छ अथवा मिन्स हुँदाखेरिमा बेसी पेट दुख्छ भने तपाईँले चिकित्सककोमा सम्पर्क राख्नुपर्छ। त्यस्तै गरी मल्टिपल सेक्सुअल पार्टनर भएका महिलाहरू जसले चाहिँ एकजनाभन्दा बढी पुरुषहरूसँग यौन सम्पर्क राख्नुहुन्छ, यस्तो महिलाहरू चाहिँ पिआइडीको रिस्क फ्याक्टरमा पर्नुहुन्छ।
हजुर
उहाँहरूलाई चाहिँ सङ्क्रमण हुने सम्भावना धेरै हुन्छ।
डाक्टर साहब, हामी थप कुराकानी गर्छौँ। यति बेला हामीसँग फोन लाइनमा कोही हुनुहुन्छ। हेलो, नमस्कार।
हेलो, नमस्कार हजुर।
हजुर, को बोल्दै हुनुहुन्छ?
म सुनिता,
सुनिता जी, कहाँबाट बोल्दै हुनुहुन्छ?
म बानेश्वरदेखि।
बानेश्वरबाट। यहाँले के समस्या राख्न चाहनुहुन्छ, के जिज्ञासा छ डाक्टर साहबलाई?
सुन्नु न, यो मेरो मिन्स भएको 4-5 दिनसम्म त त्यसै पनि दुख्छ होइन। त्यसपछि चाहिँ एकदमै यो पछाडि कम्मर हुन्छ नि, यो जुन मिन्स हुँदा दुख्ने जस्तै गरेर कम्मर दुख्छ, अनि तल्लो पेट चाहिँ कहिलेकाहीँ मात्र दुख्छ।
हजुर।
अनि यो अहिले दुखेको चाहिँ 7-8 दिन जति भयो, मिन्स भएपछिको पिरियडपछि लगातार दुखिरहेछ क्या मलाई। त्यो अहिले चाहिँ एकदम कम्मर दुख्ने अनि त्यो सेतो पानी पनि हल्का हुन्छ कि, त्यो के कारणले होला त्यस्तो भएको?
तपाईँको उमेर कति भयो सुनिताजी?
30 वर्ष।
30 वर्ष हुनुभयो होइन?
हजुर।
यहाँको हुन्छ डाक्टर साहब, उहाँको समस्या के गरी समाधान गर्न सकिन्छ?
हजुर सुनिताजी, हजुर विवाहित हुनुहुन्छ अथवा अविवाहित?
हजुर, म विवाहित हो, एउटा नानी छ 5 वर्षको।
हजुर। सेतो पानी धेरै बग्छ?
त्यस्तो धेरै चाहिँ जाँदैन, तर भित्र केही जम्यो कि जस्तो भएर एकदमै दुखेर पछाडि कम्मर चाहिँ एकदमै दुख्छ कि गाह्रो हुन्छ।
पिसाब पोल्ने समस्या?
पिसाब पोल्ने समस्या पहिला चाहिँ हुन्थ्यो, यति बेला चाहिँ छैन।
ओके, तपाईँको यो चाहिँ मुख्य रूपमा सर्भिसाइटिस अथवा पिआइडी हुनसक्छ तपाईँको समस्या। यसले गर्दाखेरि तपाईँ आफ्नो नजिकको पाएक पर्ने स्त्री रोग विशेषज्ञकोमा गएर जचाउनु उपयुक्त हुन्छ।
हजुर। हजुर, अनि हजुरको चाहिँ कहाँ छ होला डाक्टर साहब?
तपाईँ यदि हाम्रोमा आउन चाहनुहुन्छ भने आयुर्वेद चिकित्सालय नरदेवी।
नर्देवीमा हो।
हजुर।
अनि सुन्नुहोस् न, यो मलाई चाहिँ यो अरू केही युज गरेको छैन मैले, त्यो कन्डम युज गर्छु, त्यसले पनि नफापेको हो कि के हो, त्यो लगाएपछि त्यस्तो गाह्रो हुन्छ मलाई एकदम।
कोही कोही महिलाहरूमा कन्डमको एलर्जी पनि हुन्छ है, त्यसले गर्दा त्यो चाहिँ तपाईँले एक दुईचोटि प्रयोग नगरेर ख्याल गर्नुहोला। यदि तपाईँलाई कन्डमको एलर्जी हो भने, तर कन्डमको एलर्जीले मात्रै धेरै सेतो पानी बग्ने अथवा तल्लो पेट दुख्ने हुँदैन।
हजुर।
त्यसैले कन्डमको एलर्जी मात्र नभइकन तपाईँको पाठेघरको इन्फेक्सन हुनसक्छ।
हजुर।
हुन्छ सुनिताजी, फोन गर्नुभयो, धेरै धेरै धन्यवाद। उहाँले आफ्नो समस्या राख्नुभयो र साथमा तपाईँले पनि आफ्नो कुनै समस्या छ भने राख्न सक्नुहुन्छ। 50 10 814 र 50 10 796 दुईवटा नम्बर रहेका छन्। र डाक्टर साहब, उहाँको जुन चाहिँ कुरा फोनमा भन्नुभयो नि, त्यसको आधारमा तपाईँले पिआइडी हुनसक्छ भनेर भन्नुभयो होइन?
हजुर हजुर।
जस्तो भनौँ न, प्रेग्नेन्ट वुमेनहरूमा चाहिँ अझ बढी अथवा भर्खर विवाह भएकाहरूमा चाहिँ हुन्छ अनुभव, प्रेग्नेन्सीको केसमा चाहिँ के हुन्छ, जो प्रेग्नेन्ट भइसक्नुभयो उहाँहरूको केसमा?
ड्युरिङ the pregnancy चाहिँ पिआइडी हुने सम्भावना कमै हुन्छ।
भनेपछि त्यो टाइममा चाहिँ यसले असर।
त्यो टाइममा कमै हुन्छ। एउटा दुई तिनवटा कारण है, एउटा त उहाँहरूकोमा सेक्सुअल रिलेसनसिप पनि कम हुन्छ होइन, साथै मेन्स्ट्रुएसन भइरहेको हुँदैन, यी आदि इत्यादि कारणले गर्दा पिआइडी कम हुन्छ।
पक्कै पनि। र जस्तो यहाँले प्रिभेन्सनको कुरामा अलिकति जाउँ होइन, पहिलेबाटै सतर्क हुनको लागि चाहिँ कस्तो कस्तो
हजुर, हामी अलिकति रिस्क फ्याक्टरको कुरा गर्दै थियौँ है।
हुन्छ?
त्यसमा मैले अघि भने एउटा त मेन्स्ट्रुएटिङ टिनेजर्स होइन, महिनावारी भइरहेको किशोर अवस्थाको केटीहरूमा, अर्को मल्टिपल सेक्सुअल पार्टनर्स भएको महिलाहरूमा, त्यस्तै गरी कपर्टी, हामी सबैले सुनेको कुरा इन्ट्रा युटेराइन कपडमा होइन, कपर्टी जुन त्यो अस्थायी साधन प्रयोग गरिरहेका हुन्छन् महिलाहरूले, उहाँहरूमा पनि पिआइडी हुने सम्भावना धेरै हुन्छ। त्यसैले जो महिलाले कपर्टी प्रयोग गरिरहनु भएको छ उहाँले चाहिँ नियमित रूपमा आफ्नो पाठेघरको स्वास्थ्य जाँच गराउनुपर्छ। त्यस्तै अरू रिस्क फ्याक्टर भएको महिलाहरूमा चाहिँ जो महिलाहरूलाई एकपटक पिआइडी भइसकेको छ उहाँहरूले चाहिँ ढुक्क भएर नबस्नुहोला, तपाईँले बारम्बार आफ्नो पाठेघर जचाइराख्नुपर्ने जरुरी हुन्छ।
यसको पनि स्टेज हुन्छ होला नि, कुन लेभलसम्म चाहिँ यसको उपचार एकदमै सजिलै सम्भव छ अथवा पछि गएर चाहिँ अलिकति कठिन हुने?
जस्तो एक्युट पिआइडी भन्यो होइन, कुनै पनि महिला पहिलो पटक 3 देखि 5 दिनसम्म मलाई तल्लो पेट दुखिरहेछ, सेतो पानी बगिरहेछ भनेर आउनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले एक्युट पिआइडी भन्छौँ। त्यस्तो खालको महिलाहरूमा हामी अलिक सहज रूपमा उपचार गर्न सक्छौँ। तर जो क्रोनिक पिआइडीको पेसेन्ट हुनुहुन्छ उहाँले हिस्ट्रीमा बताउनुहुन्छ मलाई 2 वर्ष पहिला पनि यस्तो भएको थियो, 4 वर्ष पहिला पनि यस्तो भएको थियो, मलाई कहिलेकाहीँ सेतो पानी बगि नै राख्छ अथवा तल्लो पेट दुखिरहेको छ भने त्यस्तो खालको महिला चाहिँ क्रोनिक पिआइडीको केस हुनुहुन्छ। उहाँहरूको उपचार अलिकति कठिन हुन्छ, समय लाग्छ।
भनेपछि सुरुमै अथवा आफ्नो समस्या थाहा पाउने बित्तिकै स्त्री रोग विशेषज्ञ कहाँ पुग्नु पर्यो भन्नुहुन्छ।
हजुर हजुर। अनि फेरि हामीले क्लिनिकमा देख्ने गरेको एउटा जनरल बिरामीहरूको बानी कस्तो छ भने एउटा चिकित्सककोमा जानुहुन्छ, सामान्यतया अहिले पनि हाम्रो समाजमा महिलाहरूलाई पाठेघर जाँच गराउन अलिकति अप्ठ्यारो मान्ने चलन छ है। उहाँहरू जाँदाखेरि पाठेघरको जाँच गरिन्छ, सबै कुरा गरिन्छ, औषधि खाएपछि अलिकति कम हुन्छ, उहाँहरूलाई लाग्छ मलाई ठिक भयो, अब फेरि डाक्टरकोमा जानु पर्दैन। यसले गर्दा के भइरहेको छ भने रोग 50% निको भएको हुनसक्छ तर कम्प्लिट क्योर नभएको हुनसक्छ र उहाँले औषधि छोडिदिनुहुन्छ, दुख्दैन, सेतो पानी बग्दैन, अब मलाई ठिक भयो या ठिक भयो भनेपछि उहाँले औषधि छोडिदिनुहुन्छ।
एकपटक ठिक हुने बित्तिकै।
फेरि 3 महिनापछि अथवा 4 महिनापछि उहाँलाई फेरि इन्फेक्सन हुन्छ है। त्यसले गर्दा म चाहिँ टेलिभिजन हेरिरहनुभएका दर्शकहरूलाई चाहिँ के सल्लाह दिन चाहन्छु भने यदि तपाईँ पाठेघरको इन्फेक्सन भएर अथवा पाठेघरसँग सम्बन्धित कुनै पनि रोगको लागि औषधि उपचार गराइरहनु भएको छ भने नियमित रूपमा चिकित्सककोमा फलोअपमा गएर डाक्टरले तपाईँलाई रोग पूर्ण रूपमा निको भइसक्यो, अब औषधि खानु पर्दैन भन्ने सल्लाह दिएपछि मात्र औषधि छोड्नुहोला।
भनेपछि डाक्टरको सल्लाह लिएर मात्रै औषधि छोड्ने खाने काम चाहिँ गर्नुपर्छ।
हजुर, त्यो एकदमै महत्त्वपूर्ण हुन्छ, किन कम्प्लिट क्योर नहुँदासम्म रोग फेरि फेरि बल्झिने सम्भावना भइरहेको छ।
अब अलिकति प्रिभेन्सनतर्फ लागौँ। अघि मैले सोधेँ जस्तै पहिलेबाटै सतर्क हुनको लागि अथवा भनौँ महिनावारी सुरु जब हुन्छ कुनै पनि किशोरीलाई तत्पश्चात नै एकदमै भनौँ पहिलेदेखि नै प्रिभेन्टिभ मेजर्सहरू अपनाउन चाहिँ कस्तो कस्तो कुरामा ध्यान दिनुपर्छ?
हजुर, जस्तो रिस्क फ्याक्टरकै आधारमा भन्नुपर्दा महिनावारी सुरु भएको किशोरावस्थाको केटीहरूलाई चाहिँ उनीहरूलाई महिनावारी भनेको के हो, यसमा कस्तो खालको समस्या आउन सक्छन्, कसरी सरसफाइ व्यवस्थित गर्ने, प्याडहरू कसरी युज गर्ने, यस्तो कुराको बारेमा स्कुलमा, घरमा आमाले, दिदीले, साथीहरू जो पहिला महिनावारी भइसकेको छ उहाँहरूले चाहिँ राम्रोसँग शिक्षा दिनु जरुरी छ। हाम्रोमा के चलन छ, यो भइ नै राख्छ, सबैलाई मलाई भएको, मेरो दिदीलाई भएको, सबैलाई भएको भनेर आमाहरूले पनि कहिलेकाहीँ अल्छी गर्नुहुन्छ आफ्नो छोरीहरूलाई गाइड गर्न। यस्तो नगरौँ, सबैलाई सिकाउनु जरुरी हुन्छ है। त्यस्तै गरेर महिनावारी सुरु भयो, कहिलेकाहीँ रेगुलर हुँदैन अथवा उनीहरूलाई पेट दुख्ने समस्या हुन्छ, सेतो पानी बग्ने समस्या हुन्छ। यदि तपाईँको घरमा भएका किशोरावस्थाका छोरी बहिनी कसैले यस्तो कम्प्लेन गरे भने यसलाई सामान्य हो भनेर उनीहरूलाई जानकारी नदिकन डाक्टरकोमा लगेर त्यसको उपचार तत्काल गराइहालौँ है। अब दोस्रोमा जो महिलाहरूले सेक्सुअल पार्टनर छ उहाँहरूले चाहिँ कन्डम युज गर्ने कम्पलसरी, त्यसै गरी रेगुलर आफ्नो स्वास्थ्य जाँच गराइराख्ने, सकेसम्म त सिङ्गल सेक्सुअल पार्टनर नै बेस्ट उपाय हुन्छ। किन मल्टिपल भन्ने बित्तिकै त्यहाँनिर तपाईँ सेक्सुअल ट्रान्समिटेड डिजिजको सम्भावना धेरै हुन्छ, अनि सेक्सुअल ट्रान्समिटेड डिजिज हुने बित्तिकै पिआइडी हुने सम्भावना बढी हुन्छ।
हजुर, दर्शकवृन्द, आज हामी डाक्टर कोपिला अधिकारीजीसँग कुराकानी गरिरहेका छौँ। यति बेला पनि चाहिँ विश्रामतर्फ लाग्ने बेला भएको छ। हामी एकैछिन पछाडि उपस्थित हुने नै छौँ। कार्यक्रम भक्ति दर्शन क्लिनिक हेर्दै रहनुहोला।
हजुर, तपाईँ धर्म, संस्कृति र संस्कारको संवाहक भक्ति दर्शन टेलिभिजनलाई हेर्दै हुनुहुन्छ। कार्यक्रम हो भक्ति दर्शन क्लिनिक र आज हामी कुरा गरिरहेका छौँ डाक्टर कोपिला अधिकारीजीसँग र हामीले उहाँसँग स्त्री तथा प्रसुती रोगको विषयमा र साथमा पाठेघरको इन्फेक्सनको बारेमा कुराकानी गरिरहेका छौँ। तपाईँले पनि कुनै जिज्ञासा भए फोन गर्न सक्नुहुन्छ। 50 10 814 र 50 10 796 दुईवटा नम्बर यहाँहरूको लागि हामीले खुल्ला गरेका छौँ। र डाक्टर साहब, हामीले अहिले प्रिभेन्सनको कुराकानी गर्दैछौँ। धेरैलाई अझै पनि प्रिभेन्सनको बारेमा कसरी चाहिँ सतर्क हुन सकिन्छ भन्ने जिज्ञासा हुन सक्छ।
त्यस्तै अर्को प्रिभेन्सनको लागि युज गर्न सकिने जसलाई एकचोटि पिआइडी भइसकेको छ उहाँहरूले चाहिँ ओरल कन्ट्रासेप्टिभ पिल्स जुन चाहिँ सामान्यतया गर्भान्तरको लागि प्रयोग गरिन्छ, त्यस्तो खालको पिल्सहरूले पनि पिआइडीलाई कन्ट्रोल गर्न मद्दत गर्छ। त्यस्तै गरी कन्डमको युज गर्नु, अघि हामीले टेलिफोनमा कुरा गर्नुभएको साथीसँग पनि भन्यौँ, कन्डमको युज गर्नु चाहिँ पिआइडी प्रिभेन्सनको लागि अत्यन्तै राम्रो हुन्छ।
ट्रिटमेन्टहरू जस्तो कसरी उपचार हुन्छ?
या ट्रिटमेन्टको कुरा गर्दा हामीले आयुर्वेदमा चाहिँ दुई प्रकारको ट्रिटमेन्टहरू गर्छ। एउटा चाहिँ औषधि खाएर गरिने उपचार, त्यस्तै अर्को उपचार चाहिँ के हुन्छ, लोकल ट्रिटमेन्ट भन्छौँ हामीले। एउटा चाहिँ हामीले योनि प्रक्षालन भन्छौँ। विभिन्न किसिमका जडीबुटीहरूको पानी पकाएर, औषधि पानी पकाएर हामीले चाहिँ योनिबाट औषधि पठाएर पाठेघरको मुखसम्म सफा गर्छौँ, त्यसलाई चाहिँ योनि प्रक्षालन भनिन्छ। यसले गर्दा त्यो जुन सेक्रेसनहरू छ, पाठेघरमा भएका कीटाणुहरू छ, त्यसले चाहिँ राम्रोसँग सफा गरेर त्यो पेल्भिक फ्लोरा भन्छौँ हामीले, त्यसलाई चाहिँ एउटा हेल्दी इन्भाइरोमेन्ट क्रिएट गर्छ है। त्यसै गरी विभिन्न किसिमको तेलहरूको ट्याम्पुन्सहरू बनाएर हामीले पाठेघरमा राखिदिन्छौँ। त्यसले पनि जुन पाठेघरको मुखको घाउहरू हुन्छ त्यसलाई निको पार्न मद्दत गर्छ है। त्यसपछि हामी औषधिहरू चलाउँछौँ। औषधिमा चाहिँ विशेष गरेर प्राकृतिक रूपमा पाइने फाइटो हर्मोन्सहरू भन्छौँ हामीले, जसले चाहिँ पाठेघरको इन्फेक्सनलाई निको पार्न मद्दत गर्छ, त्यस्तो खालको औषधिहरू चलाउने गर्छौँ।
डाक्टर साहब, हामीसँग एकजना कलर हुनुहुन्छ यति बेला। हेलो,
हजुर डाक्टर साहब नमस्ते।
हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ?
म दाङदेखि पार्वता शर्मा हो।
तारा भन्नुभयो?
पार्वता शर्मा।
ए हजुर, यहाँले चाहिँ आफ्नो के समस्या राख्दै हुनुहुन्छ, के सोध्न चाहनुहुन्छ डाक्टर साहबलाई?
डाक्टर साहब मेरो त्यो तल्लो पेट कहिलेकाहीँ दुख्ने गर्छ, अनि त्यसपछि सेतो पानी पनि अलिअलि बगेको जस्तो महसुस भयो मलाई। अनि त्यसपछि नजिकको क्लिनिकमा गएर भिडियो एक्सरे गरेको, पाखुरामा फेरि केही पनि देखिएन। अनि के होला त्यहाँको पाठेघरको इन्फेक्सन त्यो भिडियो एक्सरेमा देखिन्छ कि नै भनेर।
पार्वता भन्नुभयो है। पार्वताजी, सामान्यतया पाठेघरको इन्फेक्सन भिडियो एक्सरेमा देखिँदैन है, किनभने यदि तपाईँको पाठेघरमा एउटा पिओडी भन्ने एउटा अर्ग्यान हुन्छ, पाउच अफ डग्लास, त्यसमा पानी जमेर इन्फेक्सन भएको छ भने मात्र हामीले भिडियो एक्सरेबाट डायग्नोसिस गर्न सक्छौँ। त्यो बाहेकको अवस्थामा चाहिँ तपाईँले स्त्री रोग चिकित्सकबाट जचाएर उहाँले कुनै यन्त्र राखेर हेर्नुहुन्छ, त्यसबाट हेर्दाखेरिमा नै पाठेघरको मुखमा घाउ छ कि छैन, सेतो पानीहरू बगिरहेको छ कि छैन अथवा अन्य कुनै समस्याहरू छ कि छैन भन्ने कुरा पत्ता लगाउन सकिन्छ।
त्यसको लागि फेरि पनि अब क्लिनिकमै जानुपर्ने हुन्छ।
हजुर, तपाईँले एकचोटि डाक्टरलाई नै भेट्नु राम्रो हुन्छ।
हजुर, पार्वताजी फोन गर्नुभयो, धेरै धेरै धन्यवाद। उहाँले चाहिँ तल्लो पेट एकदमै दुखेको भन्ने कुरा पनि गर्नुभयो। एकचोटि डक्टरले नै राम्रोसँग हेर्नुपर्ने भयो र भिडियो एक्सरेबाट देखिँदैन र ठ्याक्कै थाहा हुँदैन भन्ने कुरा नि भन्नुभयो होइन?
हजुर, म एउटा कुरा के दर्शकवृन्दलाई जानकारी गराउन चाहन्छु भने धेरैजसो महिलाहरू आउनुहुन्छ स्त्री रोगमा आउने बित्तिकै उहाँहरूले मलाई भिडियो एक्सरे गरेर हेर्नु पर्यो भन्नुहुन्छ है। म यहाँलाई के जानकारी गराउन चाहन्छु भने हुन्छन् धेरै किसिमको रोगहरू हामीले भिडियो एक्सरेबाट छुट्याउन सक्छौँ। जस्तो पाठेघरमा कुनै किसिमको ट्युमर भयो अथवा पानी जमेको छ, पाठेघर फुलेको छ अथवा पाठेघरका भित्री भागहरूमा केही रोग लागेको छ भने हामीले भिडियो एक्सरेबाट देख्न सक्छौँ। तर यदि तपाईँको पिआइडी भएको हो कि होइन अथवा पाठेघरको मुखको र पाठेघरका अन्य अङ्गहरूको सङ्क्रमण भएको हो कि होइन भन्ने कुरा लगभग 50 देखि 60% हामीले डाक्टरले जाँचेर पत्ता लगाउनु पर्ने हुन्छ। उहाँहरू रिपोर्ट लिएर आउनुहुन्छ, मैले 3-3 महिनामा भिडियो एक्सरे गरेको छु, मेरो पाठेघर एकदम ठिक छ, तर पनि मलाई तल्लो पेट दुख्छ, मेरो सेतो पानी बग्छ। त्यही भएर उहाँहरूलाई चाहिँ मैले चाहिँ कतिचोटि बिरामीलाई धेरै सम्झाउनुपर्छ, तपाईँ भिडियो एक्सरे गरेर रोग पत्ता लाग्ने होइन, हामीले जाँच गर्नुपर्छ। अनि हाम्रो समाजमा डाक्टरको अगाडि होइन जाँचिनुभन्दा भिडियो एक्सरे गरेर माथिबाट सर रोग देखिन्छ भने त्यो सजिलो हो भन्ने खालको एउटा कन्सेप्ट पनि डेभलप भएको पाइन्छ।
मानसिकता नै त्यही रहेको छ।
यसैले म दिदीबहिनीहरूलाई चाहिँ के आग्रह गर्न चाहन्छु भने भिडियो एक्सरे गर्नुपर्छ, त्यसका लागि छुट्याइने रोगहरू छन्। तर जुन रोग डाक्टरले जाँचेर पत्ता लाग्छ त्यसमा तपाईँहरू भिडियो एक्सरेको भन्दा पनि डाक्टरको विश्वास गर्नुहोस्, डाक्टरद्वारा जचाएर औषधि खानुहोस्, त्यो नै राम्रो हुन्छ।
डाक्टर साहब, जस्तो महिलाहरूलाई एक प्रकारले भनौँ न शारीरिक रूपमा उहाँहरू थकित हुन सक्नुहुन्छ होइन, र साथमा उहाँहरूलाई अब विभिन्न समस्याहरू भइरहेको हुन्छ, विभिन्न नकार्दै आफ्नो जीवनमा अन्य कामहरूमा उहाँहरू व्यस्त भइराख्नु भएको हुन्छ। तर यही व्यस्तताको बावजुद पनि उहाँहरूले चाहिँ कुनै योगाहरू पनि त गर्न सक्नुहुन्छ होला, जसले गर्दा उहाँहरूको पाठेघर चाहिँ स्वस्थ रहन सक्छ। कुन खालको योगा अथवा भनौँ कुन खालको एक्सर्साइजहरू उहाँहरूको लागि राम्रो हुन्छ?
हजुर, मुख्य रूपमा पाठेघरको लागि भन्नुपर्दा हामीले अब यदि यहाँहरू योगा प्र्याक्टिस गरिरहनु भएको मान्छे हुनुहुन्छ भने शशाङ्कासन भन्ने पोज हुन्छ, त्यो पनि पाठेघरको लागि राम्रो हुन्छ। त्यस्तै गरी हलासन अनि पश्चिमोत्तासन, विशेष त अब यदि तपाईँ धेरै नै योगा प्र्याक्टिस गर्नुहुन्छ र सूर्य नमस्कार गर्न सक्नुहुन्छ भने सूर्य नमस्कार दिनमा 10 पटक 10 राउन्ड गर्नुभयो भने चाहिँ पाठेघरको धेरै समस्याहरू ठिक हुन्छ। तर एउटा म के अनुरोध गर्न चाहन्छु भने पाठेघरका समस्या भनेर सबैलाई हामीले एकमुष्ट हेर्नु हुँदैन। जस्तो तपाईँको पाठेघरको समस्यामा ब्लड जाने समस्या हुनसक्छ, यसमा फेरि तपाईँले कुनै प्रकारको योगा गर्दा ब्लिडिङ बढ्न पनि सक्छ। यसैले हामीले यसरी टेलिभिजनबाट भनेका आधारमा भन्दा योगा विशेषज्ञ अथवा स्त्रीरोग विशेषज्ञ, विशेष गरी योगा भनेपछि हजुर आयुर्वेदमा आउनुभयो भने डाक्टरहरूले धेरै राम्रोसँग गाइड गर्न सक्नुहुन्छ। आयुर्वेद डाक्टर अथवा योगा विशेषज्ञसँग सल्लाह गरेर योगा गर्नु राम्रो हुन्छ।
डाक्टर साहब, जस्तो हामीले पिआइडी भन्ने बित्तिकै अब विभिन्न समस्याहरूको कुरा भनौँ न, महिलाहरूलाई कस्तो खालको समस्या हुन्छ भन्ने त्यो कुराकानी गऱ्यौँ। त्यही क्रममा अब स्त्री तथा प्रसुती रोग को चाहिँ भनौँ न कुरा आउने बित्तिकै मलाई चाहिँ महिनावारी एकदम ढिला हुन्छ अथवा मलाई चाहिँ महिनावारी एकदमै छिटो हुन्छ भन्ने खालको महिलाहरूको गुनासो आउँछ नि, यसको लागि चाहिँ के कारणहरू अथवा भनौँ के कारणले चाहिँ उहाँहरूको महिनावारी के या ढिलो या पछाडि सर्ने खालको?
हजुर हजुर। अब जस्तो महिनावारी ढिलो र छिटो हुने पनि दुईटा ग्रुप हुन्छ। एउटा त टिन एजको केटीहरू हैन, जसको चाहिँ महिनावारी भर्खर सुरु भएको छ, 12 देखि 20 वर्ष उमेरसम्मकोलाई महिनावारी अलिकति ढिला हुनु भनेको चाहिँ त्यो चाहिँ हर्मोन डेभलप हुने क्रममा हुन्छ। त्यसले गर्दा उनीहरूको ठ्याक्कै टाइममा मेन्स्ट्रुएसन नहुन सक्छ। उहाँहरूलाई गर्ने ट्रिटमेन्ट र बच्चा जन्माइसकेको अथवा विवाहित महिलाहरूलाई लाग्ने जुन ढिला हुने समस्याहरू हुन्छ त्यो फरक हुन्छ। यदि बच्चा जन्माइसकेको महिलाहरूमा अथवा सेक्सुअली एक्टिभ महिलाहरूमा महिनावारी ढिला हुन्छ भने उसमा कुनै पाठेघरकै सङ्क्रमण पनि हुनसक्छ अथवा कुनै ट्युमरहरू हुनसक्छ जसले गर्दा ब्लकेज भएर महिनावारी नभएको हुनसक्छ, अथवा हर्मोन्सहरू थाइरोइड हर्मोनको कारणले पनि हुनसक्छ। कुन हो भनेर हामीले जाँच गर्नुपर्छ। यदि भर्खर महिनावारी सुरु भएको टिन एजको केटीहरू छ भने उनीहरूमा चाहिँ सामान्य रूपमा जस्तो यहाँहरूले बजारमा पनि सुन्ने गर्नुहुन्छ अशोकारिष्ट भनिन्छ, यस्ता खालका सामान्य औषधिहरूले पनि त्यसलाई निको पार्न सकिन्छ। प्लस हामीले चाहिँ उसको रगत जाँच गर्नुपर्छ, उसमा चाहिँ हेमोग्लोबिनको मात्रा कति छ।
हजुर,
यदि उसमा एनिमिया भएर समयमा महिनावारी नभएको छ भने हामीले फेरि एनिमियाको उपचार गर्नुपर्छ।
जस्तो डाक्टर साहब कति दिन ढिला हुनुसम्मलाई चाहिँ नर्मल मान्न सकिन्छ?
हामीले सामान्यतया 4-5 दिन अगाडि पछाडि हुनलाई सामान्य मान्न सकिन्छ। अब त्यसमा पनि दुईवटा कुरा हुन्छ है, जस्तो किनभने यो महिनावारी हुने भनेको प्रत्येक व्यक्तिमा फरक फरक सेक्वेन्स हुनसक्छ। हामीले सामान्य रूपमा भन्दाखेरिमा 28 दिनको साइकल भन्छौँ है, तर कोही महिलामा 25-25 दिनमा साइकल हुन्छ भने त्यो सामान्य हो है।
तर त्यो सधैँ त्यही नै रेगुलर बेसिसमा हुनु पर्यो।
तर त्यो सधैँ 25 दिन, 24, 25, 26, 27 यति दिनभित्र हुनु पर्यो है। कोही महिलाहरूमा पहिलो पालि 20 दिनमा भयो भन्नुहुन्छ, यसपालि फेरि 45 दिनमा भयो भन्नुहुन्छ, त्यो चाहिँ समस्या हो है। उहाँहरूको साइकल रेगुलर भएन, किन हामीले मेन्स्ट्रुएसन साइकल भन्छौँ, एउटा साइकलमा चल्नु पर्यो होइन। यदि तपाईँको 28 दिनको साइकल छ भने त्यो 28 दिन पऱ्यो, 30 दिन, 32 दिन, 35 दिनसम्म हुनसक्छ, त्यो सामान्य हो। तर एकचोटि 35 दिनमा हुनु, एकचोटि 50 दिनमा हुनु, त्यो चाहिँ सामान्य होइन।
त्यो डिसअर्डर हुने बित्तिकै त्यहाँ समस्या छ भन्ने बुझ्न सकिन्छ।
हजुर हजुर
हजुर दर्शकवृन्द, आज हामी कुरा गरेका छौँ स्त्री तथा प्रसुती रोगको विषयमा र आज हामीसँग हुनुहुन्छ डाक्टर कोपिला अधिकारी। थप कुराकानी हामी एकैछिन पछाडि गर्नेछौँ। अहिलेलाई भने चाहिँ भक्ति दर्शन क्लिनिकमा हामी लाग्दैछौँ विश्रामतर्फ। हजुर हजुर, कार्यक्रम भक्ति दर्शन क्लिनिकको यो अन्तिम विश्रामपछि फेरि पनि स्वागत गर्न चाहन्छु। आज हामी कुरा गरिरहेका छौँ डाक्टर कोपिला अधिकारीसँग, जो चाहिँ आयुर्वेद चिकित्सालय नरदेवीमा कार्यरत हुनुहुन्छ र आज हामी उहाँसँग स्त्री तथा प्रसुती रोगको विषयमा कुराकानी गरिरहेका छौँ र उहाँले धेरै नजिकबाट महिलाहरूमा हुने समस्याको बारेमा हामीलाई बुझाइरहनु भएको छ र हामीले अघि महिनावारीकै कुराहरू गरिरहेका थियौँ, जस्तो 4-5 दिनसम्म अगाडि पछाडि हुनुलाई चाहिँ नर्मल मान्न सकिन्छ भन्ने कुराहरू गर्नुभयो होइन। यसको अलावा पनि धेरै समस्याहरू हुन सक्छन् महिनावारी भइरहेका महिलाहरूको लागि, अथवा त्यही पर्टिकुलर 4-5 दिनभित्र पनि धेरै खालको समस्याहरू हुन्छ नि, तीमध्ये पनि तपाईँहरूको आउने अथवा भने चिकित्सक आइपुग्ने समस्याहरू चाहिँ कस्ता कस्ता बढिरहेका छन्?
सामान्य रूपमा जस्तो महिनावारी भर्खर सुरु भएको किशोर अवस्थाको केटीहरूमा चाहिँ तल्लो पेट दुख्ने समस्या महिनावारी हुँदा, अरू बेलामा उहाँहरू एकदम स्वस्थ हुनुहुन्छ, तर महिनावारी हुँदा मलाई 2 दिनसम्म पेट दुख्छ, म सुत्नुपर्छ, स्कुल जान सक्दिनँ, कलेज जान सक्दिनँ, आफ्नो काम गर्न सक्दिनँ भन्ने खालका कम्प्लेनहरू लिएर आउनुहुन्छ। उहाँहरू चाहिँ हामीले केही घरमै बसेर गर्न सकिने टिप्सहरू पनि हुन्छन् है। जस्तो एउटा त खानामा ध्यान दिनु पर्यो। सामान्यतया सबैजनाले चिल्लो पिरो कम भएको खाना खानु राम्रो हो, फास्टफुडहरू खानु अलिक कमै खानु राम्रो हुन्छ होइन। त्यसले गर्दा एउटा किशोर अवस्थाको केटीहरूलाई चाहिँ आमाहरूले अथवा घरमा कसैले जसले व्यवस्था गर्नुहुन्छ उहाँले चाहिँ दुधहरू अलिक प्रशस्त मात्रामा खान दिने, फलफुल धेरै खुवाउने, अनि झोलिलो खानेकुराहरू दालहरू सुपहरू बढी मात्रामा खान दिने, अनि त्यसपछि महिनावारीको समयमा हुने जुन सरसफाइको कुराहरू बताउने, अलिकति आराम गर्ने व्यवस्था मिलाइदिने हैन। एक्जाम छ पढ्नुपर्छ त्यो आफ्नै ठाउँमा छ, तर त्यो बाहेक अरू शारीरिक कामहरू चाहिँ कम गर्न लगाउने। अनि प्लस महिनावारी नै भएर अब महिनावारी सुरु हुनलाई एक हप्ता बाँकी छ, त्योभन्दा अगाडि चाहिँ ढाडमा तल्लो पेटमा मनतातो तोरीको तेल लगाउने। त्यसले गर्दा के हुन्छ, उनीहरूलाई महिनावारी हुने समयमा हुने दुखाइ कम हुन्छ। त्यस्तै गरी तपाईँले हट वाटर ब्यागमा तातो पानी राखेर पनि ढाडबाट सेक्न सक्नुहुन्छ। त्यसले गर्दा पनि महिनावारी हुँदाखेरिमा दुख्ने क्रम चाहिँ अलिकति घट्छ। मैले चाहिँ सकेसम्म सानो उमेरको बच्चीहरूलाई चाहिँ पेनकिलरहरू खुवाउन कमै सल्लाह दिने गर्छु, किन यसले गर्दा भोलि समस्याहरू आउन सक्छ। त्यस्तै तपाईँ मेडिकलमा गएर जुन पिल ट्याब्लेट्सहरू माग्नुहुन्छ, बढी मात्रामा हर्मोनयुक्त पिल्सहरू हुन्छन्, तिनीहरूको सेवन गर्नुभन्दा प्राकृतिक जीवनयापन गरेर कम मात्रामा दुखाइ होस् भनेर नै प्रत्येक साइकलमा टार्गेट गर्नु राम्रो हुन्छ।
डाक्टर साहब, जस्तो एउटा अलिकति रोचक खालको प्रश्न नि, जस्तो महिलाहरूलाई सामान्यतया अमिलो पिरो भनेको चाहिँ अलिकति बढी मनपर्छ होइन, अनि यो महिनावारी भइरहँदाखेरि उहाँहरूको यो पिरियड्समा चाहिँ उहाँहरूले अमिलो पिरो सेवन गर्नु स्वास्थ्यको लागि राम्रो हो या होइन?
होइन, ताजा अमिलो तपाईँ कागती खानुहुन्छ त्यो तपाईँको स्वास्थ्यको लागि राम्रो कुरा हो होइन। सुन्तलाहरू खानुहुन्छ, जुन अमिलो फलफुलहरू भाइटामिन सी पाइन्छ, त्यसले रगतको मात्रा बढाउँछ, त्यसले महिनावारी हुँदा पेट दुख्ने समस्या बढाउँदैन। तर यदि तपाईँ गाडेको पुरानो अचारहरू खानुहुन्छ होइन, अथवा बढी मात्रामा अमिलो राखेको तितौराहरू कुनै चिजहरू किनभने यो टिनेजमा बढी हुन्छ तितौरा खाने, गाडेको अचारहरू खाने चलन बढी हुन्छ, त्यसले चाहिँ समस्या गर्छ। एउटा त ग्यास्ट्राइटिस पनि बढाउँछ होइन, शरीरमा कुनै पनि किसिमको रोग हुने बित्तिकै महिनावारी हुने बेलामा उसलाई त्यो समस्या झनै बढ्छ। जस्तो तपाईँले सुन्नुभएको होला, महिनावारी हुने बेलामा मलाई भमिट हुन्छ, खाना खान मन लाग्दैन, अथवा दिशा पातलो हुन्छ, मलाई टोयलेट 2-3 पटक जानुपर्छ भन्ने खालका कम्प्लेनहरू आउँछ नि।
हजुर।
यो चाहिँ पाचन प्रणाली र को अलिकति व्यवस्थित गर्नु नसक्नको कारणले हो। उहाँहरूले चाहिँ आफ्नो खानामा विशेष ध्यान दिनुपर्छ। त्यस्तै गरी चक्लेटहरू होइन, चिया कफी पनि कम मात्रामा सेवन गर्नु पाठेघरको स्वास्थ्यको लागि राम्रो हुन्छ।
भनेपछि प्राकृतिक खानेकुराले चाहिँ लाभ पुर्याउने भयो, अन्य खानेकुराहरूले अथवा गाडेकै अचारले पनि धेरै नकारात्मक असर पुर्याउँछ।
अवश्य पनि। हजुर हजुर, यसमा मुख्य रोल त भिटामिन्स र मिनरल्सको हुन्छ होइन। तपाईँ फलफुल खानुहुन्छ होइन, हरियो सागसब्जी धेरै मात्रामा खानुहुन्छ, सुपहरू फ्रेस सुपहरू खानुहुन्छ, तपाईँले भाइटामिन्स एन्ड मिनरल्स राम्रोसँग पाउनुहुन्छ, तपाईँको शरीर स्वस्थ हुन्छ। यसको अर्थ जो अलिकति स्वस्थ खालको महिलाहरू हुनुहुन्छ उहाँहरूमा चाहिँ महिनावारी हुँदा पेट दुख्ने समस्या पनि अलिकति कम मात्रामै हुन्छ। प्लस नियमित व्यायाम, तपाईँ कुनै व्यायाम गर्नुहोस्, योगा गर्नुहोस्, जे पनि गर्नुहोस्, तर नियमित रूपमा गर्नुहोस्। त्यसले चाहिँ तपाईँको सम्पूर्ण स्वास्थ्यको साथै पाठेघरको स्वास्थ्य पनि राम्रो राख्न मद्दत गर्छ।
पाठेघर स्वस्थ राख्न र सामान्यतया महिलाको जीवनलाई नै स्वस्थ राख्नलाई चाहिँ उहाँहरूले कस्तो कस्तो कुरामा ध्यान पुर्याउनुपर्छ?
जस्तो बिहान समयमा उठ्ने, नियमित व्यायाम गर्ने, पानी, हाम्रो समाजमा हामी देख्छौँ महिलाहरूले पानी नै पनि पुरुषको तुलनामा कम पिइरहनु भएको हुन्छ। जहिले पनि प्रायः मेल भिजिटर आउनु भएको छ फिमेल पेसेन्टलाई लिएर भने यिनीहरूले घरमा पानी नै खानु हुँदैन भन्ने खालको कम्प्लेन आइरहेको छ। त्यस्तो गर्नुपर्ने कुनै जरुरी छैन।
होइन।
पानी पिउनु पर्यो।
अहिले तपाईँ कोही कोही महिलाहरूमा यहाँसम्म हुन्छ कि टोयलेट जान अप्ठ्यारो हुन्छ भनेर पनि पानी पिउने समस्या, पानी कम पिउने समस्या देखिन्छ। हाम्रो समाजमा सार्वजनिक शौचालय कम भएको कारणले पनि यस्तो समस्या आएको हुनसक्छ। त्यो सामाजिक दायित्व पनि हो सार्वजनिक शौचालय महिलालाई सहज हुने किसिमले बनाउनु, तर त्यत्तिको नाउँमा आफूले पानी कम पिएर आफ्नो स्वास्थ्यलाई नाजुक नबनाऊ।
भनेपछि खानपानमा पनि अझ विशेष ध्यान दिनुपर्ने देखियो।
हजुर, खानपान जस्तो मैदाबाट बनेका चिजहरू कम प्रयोग गर्ने होइन, अलिकति थोरै समय र जाँगर समय दिएर जाँगर गऱ्यो भने हामीले स्वस्थ खाना घरमै बनाउन सक्छौँ। यदि बाहिर पनि खानुपर्छ तपाईँलाई त्यो जरुरी छ भने पनि त्यहाँ उपलब्ध भएका मध्ये राम्रो खानेकुरा छानेर खाने बानी बसालौँ।
महिनावारी भइरहेको बेलामा रेस्ट गर्न कतिको आवश्यक छ या अन्य सामान्य दिन जस्तै काम गरिरहनु नै राम्रो हो?
सामान्यभन्दा बढी परिश्रम नगर्नु राम्रो, तर सामान्य रुटिन यदि तपाईँ स्वस्थ हुनुहुन्छ भने तपाईँले सामान्य रुटिन गर्न सक्नुहुन्छ।
जस्तो हिजो अस्ति सामान्य दिनमा जे गरिन्थ्यो महिनावारी हुँदा पनि त्यही कामहरू गरिरहँदाखेरि।
एकदम एउटा विद्यार्थीले बिहान गएर विद्यालयमा पढ्ने, घर आउने, आफ्नो होमवर्क गर्ने, त्यो काम गर्दाखेरिमा महिनावारी हुँदा खासै समस्या हुँदैन। हाम्रोमा चाहिँ बच्चालाई हुर्किँदैदेखि एउटा कन्सेप्ट दिइएको छ कि किन उसले घरमा आमा महिनावारी हुँदा पेट दुखेर सुतेको देख्छ, दिदी पेट दुखेर सुतेको देख्छ, भनेपछि उसलाई चाहिँ बच्चैदेखि के कन्सेप्ट डेभलप भएको हुन्छ, मलाई पनि महिनावारी सुरु भयो भने मलाई पनि पेट दुख्छ, म पनि सुत्नुपर्छ होला। त्यो साइकोलोजिकल ट्रमा भन्छु है म त्यसलाई। त्यसले गर्दामा पनि कतिपय किशोरीहरू अलिकति पीडित भएको पाइन्छ। त्यसैले गर्दा एउटा परिवारमै स्वस्थ वातावरण दिउँ। महिनावारी हुँदाखेरिमा पेट दुखेर सुत्नु सामान्य होइन। महिनावारी हुँदा तपाईँ आफ्नो सामान्य काम गर्नु नै सामान्य हो। त्यसैले गर्दा उनीहरूलाई मानसिक रूपमै बलियो बनाऊ। अफकोर्स त्यो ब्लिडिङ हुन्छ, त्यसले गर्दा केही विकनेस होला, तर त्यो शरीरलाई चाहिने ब्लड गएको होइन। तपाईँलाई कहीँ चोटपटक लागेर ब्लिडिङ हुनु र मेन्स्ट्रुएसन हुँदा ब्लिडिङ हुनु फरक कुरा हो।
अब चाहिँ अलिकति अन्त्यतिर पनि छौँ हामी कुराकानीको। स्वस्थ जीवनको लागि चाहिँ सबैले, महिला पुरुष दुवैले चाहिँ कस्तो कस्तो कुरामा ध्यान पुर्याउँदा राम्रो हुन्छ, कसरी स्वस्थ हुन सक्नुहुन्छ जो कोही?
आफ्नो दिनचर्यालाई चाहिँ नियमित बनाउने, समयमा सुत्ने, समयमा खाने, समयमा काम गर्ने होइन। आजकल मान्छेहरूको बानी के देखिन्छ भने राति अबेलासम्म काम गर्ने अनि बिहान अबेलासम्म सुत्ने। त्यसले गर्दा व्यायामहरू पनि अलिकति अप्राकृतिक जस्तो लाग्छ है। साँझमा अथवा कति बेला चाहिँ गएर जिम सेन्टरमा गएर जिम गर्ने अथवा के गर्ने भन्दा बिहान सबेरै उठेर तपाईँ जे गर्नुहुन्छ, योगा गर्नुहोस्, जिम गर्नुहोस्, जे गर्नुहुन्छ बिहान सबेरै गर्नुहोस्। आफ्नो जीवनलाई चाहिँ अलिकति सहज बनाउनुहोस्, कामहरू समयमा गरेर स्ट्रेसबाट मुक्त रहनुहोस्। धुवाँ पल्युसन सबैतिर छ, तर थोरै प्राणायाम गर्नुभयो भने तपाईँ त्यो धुवाँहरूबाट हुने असरबाट केही कम मात्रामा प्रभावित हुनुहुन्छ। यसरी योगा, प्राणायाम अनि जडीबुटीयुक्त औषधिहरूको सेवन, आयुर्वेद जीवन पद्धति भन्छौँ हामीले जसलाई, त्यसलाई फलो गर्नाले पनि तपाईँ धेरै मात्रामा स्वस्थ हुन सक्नुहुन्छ।
अब अन्त्यमा हामीलाई हेरेर बस्नुभएका दर्शकहरूलाई चाहिँ तपाईँलाई भेट्न चाहनुभयो, तपाईँसँग उपचार गराउन चाहनुभयो भने कहाँ भेट्न सक्नुहुन्छ?
आयुर्वेद चिकित्सालय नरदेवी, सोमबार, बुधबार, शुक्रबार बिहान 10 देखि 3 बजीसम्म मलाई भेट्न सक्नुहुन्छ।
आयुर्वेद चिकित्सालय नरदेवीमा चाहिँ भेट्न सक्नुहुन्छ।
हजुर हजुर।
हुन्छ डाक्टर साहब, व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँसम्म आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस् मनिताजी, हजुरलाई पनि धेरै धन्यवाद।
हजुर, आज हामीले कुरा गऱ्यौँ डाक्टर कोपिला अधिकारीजीसँग र वास्तवमै महिलाहरूले चाहिँ आफ्नो समस्याहरू लुकाएर राख्नु भएको हुन्छ र समाजमा चाहिँ उहाँहरूले खुलेर प्रस्तुत हुन सकिरहनु भएको हुँदैन। त्यसैले पनि मलाई लाग्छ आजको कार्यक्रमबाट यहाँहरूले लाभ लिनुभयो होला। पिआइडी अथवा भनौँ पाठेघरको इन्फेक्सनको बारेमा चाहिँ हामी बढी केन्द्रित भएर आज कुराकानी गऱ्यौँ र महिनावारी हुँदाखेरि हुने समस्याहरूको बारेमा पनि हामीले चर्चा गऱ्यौँ। आजको लागि भने चाहिँ कार्यक्रम भक्ति दर्शन क्लिनिकबाट बिदा मागेर जाने बेला भइसकेको छ। अर्को कार्यक्रममा हामी उहाँ जस्तै डाक्टर साहबहरूको साथमा उपस्थित हुने नै छौँ। हाम्रो सम्पूर्ण टिम लगायत म मनिता पोखरेललाई पनि बिदा दिनुहोस्। यहाँहरूको बाँकी पल शुभ बितोस्। नमस्ते।